नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताले एमाले भित्र तरंग, अध्यक्ष ओलीलाई तह लगाउने रणनीति बनिरहेको विश्लेषण, पार्टीभित्रैका नेताहरूको समर्थन रहेको आकलन। व्यवस्था विरोधी गतिविधि सधैँभरि टुलु टुलु हेरेर नबस्ने सरकारको चेतावनी, उदारतालाई कमजोरी नठान्न सुझाव, आन्दोलनलाई सफल बनाउन राजावादीको दौडधुप। कुलिङ पिरियडको व्यवस्थालाई लिएर सरकार र कर्मचारीबीच तनाव, रिटायर भइसके पनि सेवा गर्न पाउनुपर्ने माग, सबैको चित्त बुझाउने गरी विधेयक ल्याउन नसकिने सरकारको जवाब। मनसुनजन्य विपद प्रतिकार्यको तयारीमा जुट्न तीनै तहको सरकारलाई संसदीय समितिको निर्देशन, विगतका कमजोरी सच्याउँदै नीति निर्माण गर्न आग्रह। र फिलिपिन्सको शक्ति सङ्घर्ष उत्कर्षमा सबै मन्त्रीलाई तत्काल राजीनामा दिन राष्ट्रपति जुनियरको उर्दी, उपराष्ट्रपति सारा विरुद्ध महाभियोगको प्रस्ताव। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भित्र एकलौटी राज गर्दै गर्दा अहिले खुलेर उनको विरोध गर्ने नेताहरू देखिएका छैनन्। ओलीलाई बा भन्दै सम्मान गर्ने पुस्तामा अहिले आशा भन्दा निराशा बढिरहेको छ। अझ जिउँदो रहँदासम्म पार्टी कब्जा गर्ने ओलीको अभिव्यक्तिले एमाले भित्र निकै ठुलो भूकम्प ल्याएको छ। बाहिर देखिने गरी विरोधका आवाज बुलन्द नभए पनि भित्रभित्रै ओली तह लगाउने, उनलाई पाखा लगाउने विकल्पबारे बहस चलिरहेको छ। ओलीलाई ठेगान लगाउन सक्ने पात्रको खोजी एमाले भित्र हुँदै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदैछन्। यो सक्रियताले ओलीलाई नराम्ररी झस्काइदिएको छ। एक रिपोर्ट।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभए त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ दौडन नटेक भनेर।
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्तिले नै पुष्टि गर्छ उनी आफू जिउँदो रहँदासम्म एमालेमा एकलौटी राज गर्ने रणनीतिमा छन्। एमाले भित्र अध्यक्ष ओली विरुद्धको गुट चलाउने, उनको अभिव्यक्ति विरुद्ध वैचारिक बहस गर्दै फरक मत राख्न सक्ने नेता नै छैनन् अहिले। हिजो आफूलाई पाखा लगाउने माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई पार्टीबाट बाहिरिन बाध्य बनाएका एमाले अध्यक्ष ओली अहिले आफू रोगीबाट निरोगी बनेको अझै 25 देखि 30 वर्षसम्म ओली बिनाको एमालेको सपना नदेख्न खुलेआम पार्टीका नेताहरूलाई नै चुनौती दिइरहेका छन्। ओलीको एकलौटे राजले एमाले भित्रका युवा नेताहरूको पंक्ति उपयुक्त समयमा विद्रोह गर्ने रणनीतिमा छ। एमाले भित्र गोप्य रूपमा ओली तह लगाउन सक्ने नेतृत्वको खोजी भइरहेको छ। विभिन्न राजनीतिक अनि सामाजिक कार्यक्रममा देश दौडामा पुग्दै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाले पार्टी नेतृत्व गर्दा पुरुषको तुलनामा विवाद कम हुने, सफलता हात पार्न सक्ने भन्दै महिला सक्षम बनिसकेको अभिव्यक्ति दिँदै आएकी छिन्। एमालेकी पूर्व उपाध्यक्ष समेत रहिसकेकी विद्याको सक्रियताबाट झस्केका ओलीले राष्ट्रपति जस्तो सम्मानित भूमिका निर्वाह गरेका व्यक्तिलाई अनावश्यक राजनीतिको विवादमा पार्न नहुने अभिव्यक्ति दिँदै विद्यालाई एमालेमा सक्रिय बन्नबाट रोक्न खोजिरहेका छन्। पार्टीमा एकलौटी राज गरेका मनोमानीमा चल्ने ओली तह लगाउन भित्रभित्रै विद्रोहको तयारी हुँदै गर्दा पूर्व राष्ट्रपति भण्डारी देशमा मात्रै नभएर विदेश भ्रमणमा समेत सक्रिय देखिँदैछिन्। उनी उत्तरी छिमेकी चीन अनि दक्षिणतिरको अर्को छिमेकी भारत समेतलाई सन्तुलनमा राखेर एमाले भित्र प्रवेश गर्दै नेतृत्वमा पुग्ने रणनीतिमा रहेको चर्चा समेत चल्न थालेको छ। यही सिलसिलामा जेठ 10 गते एमालेको जम्बो टोली उत्तरी छिमेकी चीन भ्रमणमा निस्किँदैछ, जुन भ्रमणलाई मन्त्री परिषद बैठकले समेत अनुमोदन गरिसकेको छ। यो टिमको नेतृत्व पूर्व राष्ट्रपति विद्या भण्डारी स्वयंले गर्दैछिन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा हुने भ्रमणमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगै एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री समेत रहेका अध्यक्ष ओलीका विश्वासपात्र दामोदर भण्डारी समेत सहभागी छन्। ओलीसँग बेच्किएर विद्यासँग नजिकैका स्थायी समिति सदस्य कर्णबहादुर थापा, गोमा देवकोटा अनि बैंकर समेत रहेका एमाले सांसद देवी भट्टचन पनि चीन भ्रमणको टोली सदस्य रहेकाले विद्याले एमाले भित्र अध्यक्ष ओली तह लगाउने र पार्टी नेतृत्वमा पुग्ने शक्तिशाली गुट बनाइरहेको विश्लेषण हुन थालेको छ। छिमेकीसँगको शक्ति सन्तुलन मार्फत एमालेमा पूर्व राष्ट्रपति विद्या फर्किने लग काटेका ओलीले गत वर्षको भ्रमण रोक्न सफल भए पनि यो पटकको चीन भ्रमण रोक्न सकेका छैनन्। अझ चीनबाट फर्किए लगत्तै भारत भ्रमणमा जाने समेत निश्चित भइसकेकी भण्डारीको सक्रियताबाट ओली र उनी निकट नेताहरू झस्किएका छन्। प्रधानमन्त्री बनेको यतिका समयसम्म भारत भ्रमणमा जाने इच्छा जाहेर गर्दा समेत रोकिएका भारतले नपत्याएका ओली पूर्व राष्ट्रपति भण्डारीको सक्रियताबाट नझस्किउन् पनि कसरी? एमाले भित्र समेत विरोधीहरूको मत बलियो बन्न थालेको छ। बाहिर ओलीको विरोध नभए पनि भित्रभित्रै एमाले भित्रको ठूलो पंक्ति विद्रोहको तयारीमा छ।
विद्या भण्डारी नेपालको राजनीतिमा आउनका निम्ति कानुनले, संविधानले, राजनीतिक मूल्य, मान्यताले, संसारको चलन प्रचलन सबै चिजले केहीले पनि मिल्दैन। उहाँ आएर पुनः प्रधानमन्त्री हुन सक्नुहुन्छ, पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ। त्यसमा त कसले रोकेको छेकेको छ र, उहाँलाई कसले रोक्न छेक्न सक्छ र भनेको चाहिँ कर्ण थापाले हो नि त। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो हो नि त।
ओलीका पछिल्ला अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने पार्टीमा एकलौटी राज गरेका उनी आफू जिउँदो रहँदासम्म नेतृत्व सुम्पिन तयार देखिएका छैनन्। नेतृत्व मात्रै नभएर एकलौटी रूपमा मनोमानी तवरले पार्टी चलाउने ओली शैलीले एमाले भित्र निकै ठूलो भूकम्प गएको छ। बाहिर देखिने गरी विरोध नभए पनि पूर्व राष्ट्रपति विद्याको सक्रियता अनि उनलाई अघि सारेर ओलीलाई पाखा लगाउने, शक्तिविहीन बनाउने बहुसंख्यक नेताको गोप्य रणनीतिले ओली र उनी निकटलाई मज्जैले झस्काएको छ। आखिर एमाले भित्र झाँगिएको ओली राज रोकेर महिलाको नेतृत्व स्थापित गराउन पूर्व राष्ट्रपति भण्डारी सफल होलिन् त? पक्ष र विपक्षमा अनेक बहस भइरहेका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पूर्व सहकर्मी नेसपा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दिमाग नभएको मान्छेका रूपमा चित्रित गरेका छन्। पूर्व माओवादी शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने आवाज उठिरहेकै बेला प्रचण्डले भने बाबुरामलाई बुद्धि नभएको डाक्टरको संज्ञा दिँदै एकताको सम्भावना नरहेको टिप्पणी गरेका हुन्। बाबुराम खिँदै खिँदै पुरै प्रतिक्रियावादी भएको प्रतिक्रियावादीहरूले पनि पत्याउन छोडेको प्रचण्डको भनाइ छ। यता प्रचण्डको यो अभिव्यक्तिलाई लिएर भट्टराईको सचिवालयले पनि प्रतिक्रिया जनाउँदै प्रचण्ड कम्युनिस्ट नै भएको दावी गरेका छन्। एक रिपोर्ट।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई माओवादी अध्यक्ष प्रचण्डले बुद्धि नभएको डाक्टरको संज्ञा दिएका छन्। कुनै बेला सुप्रिमो कमान्डर प्रचण्डले सहकमान्डर रहेका सहकर्मीलाई बुद्धि नभएको मान्छेको संज्ञा दिएका हुन्। टुटफुट र छिन्न भिन्न भएका माओवादी शक्तिहरू फेरि एक ठाउँमा उभिनुपर्ने आवाज बलियो हुँदै गएका बेला प्रचण्डले बाबुरामलाई बुद्धि बिनाको डाक्टर भन्दै पार्टीमा भित्र्याउन नसक्ने ठकुवा नै गरेका छन्। मध्य पहाडी लोकमार्ग जागरण अभियानमा रहेका प्रचण्डले गोर्खामा चुनाव लड्दा नै मिल्ने भने पनि कम्युनिस्टहरूको नाम नै सुन्न तयार नभएपछि एकता सम्भव नभएको समेत बताउन भ्याएका छन्। कम्युनिस्ट पार्टी नाम राख्ने हो भने एकता गर्दिन भनेपछि आफूहरू पछि सरेको बताउँदै प्रचण्डले बाबुरामका लागि मर्न नसक्ने टिप्पणी समेत गर्न भ्याएका छन्। बाबुराम खिँदै खिँदै गएको र पुरै प्रतिक्रियावादीसँग गएर मिलेको भन्दै उनले बिस्तारै प्रतिक्रियावादीले पनि पत्याउन छाडेपछि अल्पत्र परेको समेत आरोप लगाएका छन्। सबैतिर हाँसोको पात्र बनेका बाबुरामलाई देशभरि कस्तो बुद्धि नभएको डाक्टर भनेर चिन्ने भन्दै त्यस्तासँग के गरी एकता गर्ने भनेर खिसीट्युरी समेत प्रचण्डले गरेका छन्।
बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। त्यही चुनाव गोर्खामा लड्दा हाम्रो नारायण काजी कमरेड म बाबुराम रहे, अब चाहिँ यो चुनाव मात्रै होइन, अब पार्टी पनि एउटै बनाउने भनिएको थियो। तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम के देशभरि कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले।
यसरी पूर्व सहकर्मीमाथि हल्का टिप्पणी गरेका प्रचण्डले अन्य टुक्रिएर गएका माओवादी घटकसँग भने पार्टी एकताको तयारी रहेको बताएका छन्। महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठको पार्टीसँग जेठ 12 गते एकता हुने दावी समेत गरेका प्रचण्ड विप्लव लगायतका अन्य पूर्व माओवादीसँग पनि पार्टी एकताको तयारी रहेको भन्दै तर बाबुरामसँग हुनै नसक्ने ठोकुवा गरेका हुन्। प्रचण्डले यसरी बाबुराममाथि आक्षेप लगाइरहँदा उनीसँगै रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष दुई अग्नि सापकोटा, पम्फा भूषाल साथै पूर्व उपराष्ट्रपति समेत रहेका नन्दकिशोर पुन पासाङ भने मुसु मुसु हाँसिरहेका थिए।
बुद्धि नभएको डाक्टर।
यता प्रचण्डको अभिव्यक्तिलाई लिएर बाबुराम भट्टराईको सचिवालयले खरो टिप्पणी गरेको छ। भट्टराईका स्वकीय सचिव रेखी गुरुङले बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए सांसद बन्ने अवस्था नरहेको भन्दै प्रचण्डको अभिव्यक्तिमा आपत्ति जनाएका हुन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु आफैमा दुई ठूला राजनीतिक जोक भएको भन्दै उनले बाबुरामलाई सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू भेटेको समेत भन्न भ्याएका छन्। बाबुरामले बनाएको राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गमा मर्निङ वाक गर्दै बाबुराममाथि खिसिट्युरी गरिएको भन्दै उनले प्रचण्डले आफ्नै इतिहासप्रति अट्टहास गरेको समेत बताएका छन्। प्रचण्ड सत्ताको खेलाडी र बाबुरामलाई परिवर्तनको संवाहक भएको समेत उनको टिप्पणी छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौं संशोधन आदेश 2082 स्वीकृत गरेको छ। जेठ 6 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय बिहिबार सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गर्ने निर्णय गरेको बताएका छन्।
प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय 2081 को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्यक्रम 2082 स्वीकृत गरिएको छ।
साथै मन्त्री गुरुङले सरकारले नेपाली सेना, सैनिक प्राविधिक सेवा, सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। त्यस्तै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकार राजावादीका व्यवस्था विरोधी गतिविधि टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। मंगलबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले राजावादीको संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सधैँभरि टुलु टुलु हेरेर बस्न नसक्ने चेतावनी दिएका हुन्। राजावादीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई चुनौती दिने प्रयास गरिरहेको भए पनि सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्ने छुट दिएको उनको भनाइ भएको छ। सरकारको उदारतालाई कमजोरी नठान्न समेत उनले चेतावनी दिएका छन्।
संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन।
साथै प्रवक्ता गुरुङले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने कानुनी अधिकार भए पनि सरकारले अहिले नै त्यो बाटोमा गइ नसकेको प्रश्न पारेका छन्। जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन सरकारले भव्य रूपमा मनाउने निर्णय गरेको समेत उनले जानकारी दिएका छन्। सबैलाई बोल्ने छुट भएको भन्दै उनले अहिले सत्ता पक्ष र प्रतिपक्षमा रहेकाहरू लोकतन्त्रको रक्षाका लागि एक ठाउँमा उभिने दावी समेत गरेका छन्। राजावादीहरूले जेठ 15 गतेबाट राष्ट्र संस्था नफर्केसम्म निरन्तर आन्दोलन गर्ने बताउँदै आएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विभिन्न पेसा व्यवसायमा लागेका युवा र विद्यार्थीसँग अन्तर्संवाद गर्ने भएका छन्। आगामी जेठ 15 गतेदेखि आन्दोलनमा होमिने तयारी गरेको राजसंस्थावादीहरूको प्रमुख घटक राप्रपाका अध्यक्ष लिङ्गदेनले त्यसको पूर्व सन्ध्यामा अन्तर्संवाद गर्न लागेका हुन्। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार जेठ 12 गते राजधानीको राष्ट्र सभा गृहमा उक्त संवाद आयोजना गरिएको छ, जसको नाम अवस्था बदल्न व्यवस्था परिवर्तन किन भनेर दिएको छ। सो कार्यक्रम मार्फत युवाहरूमा रहेको राप्रपा सम्बन्धी जिज्ञासा र प्रश्नहरूको समाधान गरिने राप्रपाका युवा विभागका प्रमुख प्रकाश रिमालले बताएका छन्। राप्रपाले बोकेका राजनीतिक एजेन्डाका साथै अन्य आर्थिक सामाजिक एजेन्डा र नीति के के हुन्, आन्दोलन पछिको मार्गचित्र के हो भन्ने बारेमा पनि युवाहरूले जिज्ञासा राख्न सक्ने गरी कार्यक्रमको ढाँचा तय गरिएको विभागका प्रमुख रिमालको भनाइ छ। राप्रपाले उक्त दिन राजनैतिक र गैर राजनैतिक सबै क्षेत्रका युवाहरूलाई आमन्त्रित गरेको छ। यसअघि पनि राप्रपाले प्रबुद्ध वर्ग उपत्यकाका नेवार समुदाय लगायतसँग छलफल गरेको छ भने 15 गतेको आन्दोलनलाई लिएर उपत्यका व्यापी कार्यकर्ता भेलाहरू आयोजना गर्दै आएको छ। यस क्रममा संयुक्त जनआन्दोलन समितिले आबद्ध दलहरूसँग निरन्तर बैठक, आफ्नो मातहतका कमिटीहरूसँग छलफल र लक्षित वर्गसँग तयारी बैठक गरिरहेको छ। संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो। बैठकपछि समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएकाले छलफल गरिएको जानकारी दिएका छन्। मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको सभापति पोखरेलले बताएका छन्। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिका समय एक महिनाका लागि थप गर्ने पनि निर्णय गरेको छ।
र त्यसको चाहिँ समय अवधि पुगेन भन्ने कुरा आयो। त्यसो हुँदाखेरि त्यसलाई अरू शीघ्र गर्ने र सामान्यतया अलिकति हिसाबमा भन्ने हो भने एक महिनाभित्र सम्पन्न गर्ने गरीको एउटा समय थप गरिएको छ। दोस्रो विषय चाहिँ निकै पहिला यो चाहिँ पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
सभापति पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकेको जानकारी दिएका छन्।
निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटघाट गरेको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा पुगेर महासचिव सहितका सचिवहरूले अध्यक्ष दाहालसँग निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन आग्रह गरेका हुन्। अध्यक्ष दाहालसँगको भेटवार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव पद्मप्रसाद पाण्डेले निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै पनि सरकारी वा संवैधानिक निकायमा नियुक्त हुन नपाउने विषयले रिटायर हुने बेलामा वा भइसकेपछि रिटायर गराउन उपयुक्त नहुने आफूहरूले आग्रह गरेको बताएका छन्। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकार आफै गर्न सक्ने भएकाले रिटायर हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने उनको भनाइरहेको छ। साथै उनले कुलिङ पिरियड राख्नु आफैमा संवैधानिक विषय नभएको र कुन संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्त गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको समेत उनको भनाइरहेको छ।
कर्मचारीहरूको कुरा के?
यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउन चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो।
साथै महासचिव पाण्डेले अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत रहेको समेत बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँगको कुराकानीमा सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीसँग सबैको चित्त बुझ्ने गरी विधेयक आउन नसक्ने उल्लेख गरेका हुन्। बिहिबार निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै मुख्य सचिव एकनारायण अर्याल र संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटवार्ता गरेका थिए। भेटबारे टिप्पणी गर्दै सभापति खतिवड़ाले निजामती विधेयक भनेको कर्मचारीको संविधानमा भएको बताएका छन्। स्वार्थको द्वन्द्वका कारण मुख्य सचिव सचिवहरू आफैले गरेको निर्णय उल्ट्याउन अर्को ठाउँ गएको समेत उदाहरण रहेको उनको भनाइ छ। साथै उनले कुलिङ पिरियड राख्दा केही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै उनले 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेला पुनः सरकारका लागि काम गर्न आउन समेत भनेको उल्लेख गरेका छन्। राजनीतिक नेतृत्वसँग कुरा गरेर फाइदा लिने कामको अन्त्य गर्न कुलिङ पिरियड राखिएको समेत उनको भनाइरहेको छ।
कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन सक्दैन। संविधान निर्माण गर्दा पनि हामीले धेरै दुःख कष्ट भोग्नु परेको थियो। कर्मचारीको संविधान हो यो निजामती विधेयक भनेको। अब यो विधेयक बनाउने काम तपाईँको संवैधानिक असंवैधानिक के हो भन्ने जिम्मा हेर्ने जिम्मा तपाईँ र मेरो होइन, त्यसको फाल्टै निकाय छ, उहाँहरूले हेर्नुहोला। हामीले एउटा निर्णय गरिसकेका छौँ सर्वसम्मत पनि। त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ समितिमै भएका साथीहरू कुलिङ पिरियडको जुन चर्चा छ।
साथै सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको समेत जानकारी दिएका छन्।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथि उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। 45 दिनको समय लगाएर उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा औपचारिक छलफल सुरु भएको हो। नेपाल शिक्षक महासंघ सरकारले विद्यालय शिक्षा ऐन 15 असारसम्म पारित गर्ने सहमति गरेको छ। तर गत वैशाख 17 गते शिक्षक र सरकारबीच भएको 9 बुँदे सहमतिभन्दा फरक विषय समावेश गरेको भन्दै महासंघले असन्तुष्टि जनाएको छ। एक रिपोर्ट।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथि उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु भइसकेको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन आउँदो असार 15 गतेसम्म पारित गर्न समय सीमा तोकिदिएको छ। तर 45 दिनको समय लगाएर उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा औपचारिक छलफल सुरु भए पनि शिक्षकहरू भने असन्तुष्ट देखिएका छन्। 29 दिनको लामो आन्दोलनपछि गत वैशाख 17 गते सरकार र शिक्षकबीच 9 बुँदे सहमति भएको थियो। उपसमितिले पारित गरेको शिक्षा विधेयक संसदमा पेश गर्ने तयारी सरकारले गरेको छ। यस्तै 7 वर्षसम्म शिक्षक सरुवा नहुने उपसमितिले पेश गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर उपसमितिले पेश गरेको प्रतिवेदनमा आफूहरूले सहमति गरे अनुसार विषयहरू समावेश नभएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आपत्ति जनाएका छन्।
अस्थायी प्रकृतिका शिक्षकहरू राहत, साबिक उच्च मावि, सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका जति पनि अस्थायी प्रकृतिका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको स्थायित्वको सवालमा हामीले जे सहमति गरेका थियौँ त्यो सहमति पुरा भएन। नेपाल शिक्षक महासङ्घसँग कुल दरबन्दीको 75% आन्तरिक र 25 खुला भनेर सहमति भएको थियो। उहाँहरूले 60-40 प्रस्ताव गरिदिनु भयो, त्यो नै मिलेन। अझ त्यसलाई हामीले अर्को विकल्प के दिएका थियौँ भने समय तोकेर 175लाई त्यसलाई विभाजन गरेर जाउँ, त्यसो भयो भने पुराना शिक्षकलाई अझ न्याय हुन्छ भनेको थियौँ। त्यो कुराप्रति उहाँहरू बेखबर हुनुभयो।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकार विद्यालय शिक्षा विधेयक लम्ब्याउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। बुधबारको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै पन्तले विधेयकलाई लम्ब्याउने पक्षमा सरकार नरहेको र समितिको बैठक छिटो छिटो बसेर टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। कतिपय सहमति हुन बाँकी रहेका विषयहरू राजनीतिक तहबाट सहमति गर्नुपर्ने र नटुङ्गेका विषयहरू थाती राखेर विधेयकको छलफल नरोकी अघि बढ्न मन्त्री पन्तले आग्रह गरेका छन्।
त्यसमा चाहिँ कतिपय म पनि यसलाई लम्ब्याउँ भन्ने छैन, आइतबार सोमबारतिर कहिले राख्न सकिन्छ राख्नु, छलफल जारी राखौँ। तर कतिपय विषयहरू छन् जुन मैले चाहिँ राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तातै खाउँ जल्दै मरौँ नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्गेका विषयहरूलाई थाती राखेर त्यस्ता 3-4वटा विषय जति हुन्छ त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ विधेयकको छलफल नरोकौँ। आइतबार।
यसअघि सरकार र शिक्षक महासंघबीच भएको सहमति अनुसार विधेयक तयार नभएको भन्दै असन्तुष्टि सुरु भए पनि संसदको समितिमा भने छलफल जारी छ। समितिबाट विधेयक जस्ताको तस्तै संसदमा पेश हुन सक्ने सम्भावना पनि छ। त्यसपछि संसदले परिमार्जन गर्न सक्ने अधिकार रहेको भए पनि शिक्षकहरू भने सन्तुष्ट देखिएका छैनन्। सरकारले महासंघसँग गरेको सम्झौता विपरीत विधेयक तयार गर्न खोजिएको महासंघले आरोप लगाएको छ। महासंघले माग अनुसार विधेयक तयार नभए फेरि सडक आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन र पूर्व डीआईजी छविलाल जोशीको रिट आज पनि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिट निवेदन र जोशीको रिटमाथि मंगलबारदेखि सुनवाई जारी छ। बुधबार न्यायाधीश सुवेदीको संवैधानिक इजलासमा परेको इजलास बस्न नसकी सुनवाई रोकिएको थियो। आज रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस गरेपछि पूर्व डीआईजी जोशीका कानुन व्यवसायीहरूले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलका तर्फबाट बहस भएको थियो। आज सरकारका तर्फबाट गोविन्द खनाल, लोकराज पराजुली लगायतले बहस गरेका हुन्। भोलि सरकारी वकिलको बहस सकिएपछि पीडितका तर्फबाट कानुनी व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि जवाफी बहस सुरु हुनेछ। काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाई सहित 53 जनालाई अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटनाहरू भएका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूलाई आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरका साथै सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत चैत्र 15 गते प्रसाईले निषेधित क्षेत्रतर्फ आफैले गाडी कुदाएर गएका थिए। प्रहरीले त्यसपछि भिड नियन्त्रण गर्न बनेको बताउने गरेको छ। प्रसाई भने सोही दिन काठमाडौँबाट भागेर भारत पुगेका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँ ल्याएको हो। प्रहरीले म्याद थपिएको यही अवधिभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी समेत गरेको छ। सरकारी वकिलको कार्यालयले 60 दिनभित्र मुद्दाको अभियोजन पत्र अदालतमा दर्ता गरिसक्नुपर्ने प्रावधान रहेको छ।
जनमत पार्टीले मधेस सरकारबाट दुई मन्त्री फिर्ता बोलाएको छ। उनीहरूको ठाउँमा अर्को व्यक्ति मन्त्री हुने गरी दुई मन्त्रीलाई फिर्ता गरिएको हो। पार्टी प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार बसन्त कुशवाहाले उद्योग तथा पर्यटन र सञ्जय यादवलाई वन मन्त्रालयको जिम्मेवारी दिन लागि हो। उद्योग तथा पर्यटन मन्त्रालय सम्हालिसकेका मिया अन्सारी र वन मन्त्रालयको जिम्मेवारीमा त्रिभुवन शाहलाई मन्त्रीबाट फिर्ता बोलाइएको हो। प्रवक्ता यादवका अनुसार एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै मन्त्रीलाई फिर्ता गरेर जिम्मेवारी अर्को व्यक्तिलाई दिएको हो। जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्व पीडितलाई विश्वासमा लिएर काम गर्न आग्रह गरेको छ। पीडितहरूको स्वीकार्यता, विश्वसनीयता र सहयोगबाट मात्र संक्रमणकालीन न्याय टुङ्गोमा पुग्दछ भन्ने कुरामा आयोग स्पष्ट रहेको बिहिबारको सचिवालय सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै बताएका छन्। विवाद र असहमतिलाई वार्ता र संवादका माध्यमबाट नै निकास दिन सकिने हुँदा द्वन्द्व पीडितलाई न्याय सुनिश्चित हुने विश्वास दिलाउन आवश्यक रहेको आयोगले बताएको छ। संक्रमणकालीन न्याय पीडितको सन्तुष्टिमा केन्द्रित हुनुपर्ने कुरामा आयोग दृढ रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। संक्रमणकालीन न्याय समयमै टुङ्गोमा पुगी द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्ने पीडितको सरोकार र भावनाको कदर गर्दै पीडितको न्यायप्रति सदैव प्रतिबद्ध रहेको आयोगले जनाएको छ।
नेपालले बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव विश्व स्वास्थ्य संगठन WHOमा लैजाने तयारी गरेको छ। नेपालले उक्त प्रस्ताव आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाताले राष्ट्रले लिनुपर्ने प्रस्ताव लैजाने गरी तयारी गरेको बताएका हुन्। प्रस्ताव WHOबाट पास हुने स्थितिभन्दा जानुभन्दा पहिला गइसकेपछि र फर्किँदा स्वास्थ्य सहयोग तथा स्वास्थ्य अवस्थाका बारेमा सम्बन्धित राष्ट्रले नै जानकारी गराउने स्थिति बन्ने उनको भनाइ भएको छ। साथै स्वास्थ्य मन्त्री पौडेलले उपचार नपाएर फर्किएर आउनु परेको स्थिति, उपचार गर्दा खर्चको कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति र खर्चका कारणले उपचार नहुने स्थिति अन्त्य हुने दावी समेत गरेका छन्।
जुन विकराल स्थिति छ त्यसलाई हल गर्नका निम्ति हामीले आगामी वर्ष जुन रोजगारदाता राष्ट्र हो त्यो राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले आगामी वर्ष लाने गरी तयारी गरेको छ।
साथै मन्त्री पौडेलले WHOको नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको समेत उल्लेख गरेका छन्। छिमेकी देश चीन, मित्र राष्ट्र बेलायत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे र स्विजरल्यान्ड लगायतका देशका प्रतिनिधिहरूसँग स्वास्थ्य क्षेत्रका लागि समझदारी गरिएको मन्त्री पौडेलले जानकारी दिएका हुन्।
नेपालमा विगत 10 वर्षमा मनसुनजन्य 8441 घटना भएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले मनसुनजन्य विपदका कारण विगत 10 वर्षमा बाढीबाट 1602वटा घटना भएको जानकारी दिएका हुन्। त्यस्तै पहिरोबाट 2840, भारी वर्षाका कारण 1597, चट्याङका घटनाहरू पनि बढ्दै गएको उनले जानकारी दिएका हुन्। विगत 10 वर्षमा चट्याङबाट 2400 घटनाहरू घटेको जानकारी दिँदै प्रमुख भट्टले यस वर्ष गत वर्षको भन्दा बढी पानी पर्ने र तातो पनि सरदर भन्दा बढी हुने बताएका छन्। यस वर्ष गत वर्षको भन्दा बढी प्रताडित हुन सक्ने आँकडा रहेको र सोही अनुसार पूर्व तयारीको काम गरिरहेको समेत उनको दावी छ। साथै प्रमुख भट्टले समाजलाई जिम्मेवार बनाउन नसकेसम्म विपद व्यवस्थापन दुरुस्त हुन नसक्ने समेत उल्लेख गरेका छन्।
संसदीय समितिले समन्वयकारी भूमिका निर्वाह गर्दै मनसुनजन्य विपद जोखिम न्यूनीकरण विपद प्रतिकार्यका लागि तयारी गर्न तिनै तहका सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रसभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिले समन्वयकारी भूमिका निर्वाह गर्दै मनसुनजन्य विपद जोखिम न्यूनीकरण विपद प्रतिकार्यका लागि तयारी गर्न निर्देशन दिएको हो। समितिको तर्फबाट निर्देशन दिँदै सभापति सोनाम शेर्पाले बैठकले आगलागी, भूकम्प, मनसुनजन्य विपद लगायत भविष्यमा हुन सक्ने अन्य विपद जोखिम न्यूनीकरणका लागि तयारीमा रहन सम्बन्धित निकायलाई निर्देशन दिएको बताएका छन्।
क्षेत्रमा चाहिँ मानवीय क्षति भएन, यो पनि राम्रो पक्ष हो। तर तपाईँ यो चाहिँ हाम्रो देश चाहिँ पशुपतिनाथले जोगाएको देश हेर्नुहोस् है। फेरि हिम पहिरोहरू जहिले पनि आउँदाखेरि तपाईँको दिउँसो बाहेक राति कहिले पनि हिमतालहरू फुट्दैन। अहिलेसम्म मेरो चाहिँ अनुभव के हो भन्दाखेरि राति किन फुट्दैन भन्दाखेरि राति चिसो हुन्छ, चिसो भएको बेला सकेसम्म फुट्दैन, तर दिउँसो हिमतालहरू फुट्छ। अब दिउँसो आएपछि त सबै कुरो देखिन्छ हेर्नुहोस्, देखेपछि मान्छे भाग्ने यताउति हुन्छ, नत्र राति आएको भए त्यहाँ धेरै मानवीय क्षति हुन्थ्यो।
बैठकले जोखिम न्यूनीकरण प्रतिकार्य र विपद पूर्णलाभ कार्यहरू तहगत सरकार एवं अन्तर्मन्त्रालय समन्वय तथा सहकार्य कायम राख्दै सामाजिक परिचालन मार्फत समेत विपद व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिका सभापति सोनाम गोल्जेन शेर्पाले विपदको समयमा पब्लिसिटी खोज्नेहरूकै कारण राहत र उद्धारमा समस्या हुने गरेको बताएका छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिको बैठकमा बोल्दै उनले विपदका समस्यामा पनि सबैलाई भाषण गर्नै पर्ने, हेलिकप्टरमा राहत सामग्री भन्दा पनि नेता नै जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। विपद व्यवस्थापनका लागि रिपोर्ट बनाएर दिनुहोस् भन्दा कर्मचारीले 4-5 महिना लगाइदिने तर विदेश घुम्ने भनेपछि आजको भोलि नै तयार हुने अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्।
भन्दा पनि हाम्रोमा यो अलिकति यो यसलाई राहत दिने र त्यहाँको चाहिँ सब समस्या समाधान गर्ने भन्दा पनि कसरी पब्लिसिटी गेन गर्ने। एउटा हेलिकप्टर जान्छ, हेलिकप्टरमा मन्त्री पनि पस्नुपर्ने हुन्छ, त्यहाँको सांसद पनि पस्नुपर्ने हुन्छ, सिडिओ पनि पस्नुपर्ने हुन्छ। को मान्छे जाँदा चाहिँ आवश्यकता हो त त्यहाँ? बरु त्यसको साथ त राहतको अलिकति सामग्री पुगिन्छ कि। अब यहाँबाट MI-70 लान्छ, 15-20 जना मान्छे काम न दामको 15-20 जना मान्छे गइदिएको हुन्छ।
बैठकमा नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले विपद व्यवस्थापनमा हिजोका कमी कमजोरी सच्याउँदै आगामी दिनका लागि नीति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्राकृतिक विपत्ति रोक्न नसके पनि मानवीय कारणले हुने विपत्ति रोक्नेतर्फ सचेत र सतर्क हुनुपर्नेमा जोड दिएका छन्।
राम्रो भनौँला, एकछिन रमाइलोसँग कुरा सुनौला, तर वास्तविक रूपमा त्यो नीति भोलिको दिनमा व्यवहारिक रूपमा कतिको कार्यान्वयन हुन सकेको छ, हुन सक्छ कि सक्दैन? हिजोका गल्तीलाई त आज हामी दोहोऱ्याउन सच्याउन सक्दैनौँ। जे गल्ती भयो भए, तर त्यो गल्तीबाट हामीले पाठ सिकेर भोलिको दिनमा अगाडि बढ्ने कुरामा कतिको सजग र सतर्क भएका छौँ, यो कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
यस्तै नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले सडक दुर्घटनाको जोखिम दिनहुँ बढिरहेकाले नियन्त्रणमा ध्यान दिनु आवश्यक रहेको बताएकी छिन्। खनिरहेको सडकहरू अव्यवस्थित र अवैज्ञानिक तरिकाको भएकाले जोखिम बढिरहेको उनको भनाइ छ।
अहिले यी सबै कुराहरूको जोखिमहरू बढ्ने कारणहरू यहाँले धेरै कुराहरू पनि भन्नुभयो होइन। हाम्रो बस्तीहरू, हामीले खनिरहेका बाटाघाटाहरूको अव्यवस्थित वैज्ञानिक तरिकाबाट तिनीहरूको अनुसन्धान नगरी माटोको अवस्थाको बारेमा जानकारी नलिकन विकासको नामबाट प्रतिस्पर्धात्मक रूपबाट जताततै बाटो खन्दाखेरि तर त्यो बाटाको सायद छेउ किनारहरूलाई चाहिँ सुरक्षा दिने व्यवस्था नहुँदाखेरि हुने जोखिमहरू, जुन बाटो पहिले बाटो भत्किने, बाटोबाट गाडीहरू चिप्लिने, लड्ने, यो पनि यसैभित्र पर्छ होला होइन। यहाँहरूले नि हेर्ने कुराहरू होलान्।
सांसद गौतमले चेतना अभावका कारण सानातिना विषयले पनि मानिसहरू मरिरहेको भन्दै त्यस्तो अवस्था आउन नदिन सचेतना कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गरेकी छिन्।
दूरसञ्चार नियामक नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदान गरिरहेका 73 कम्पनीलाई रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको बक्यौता नतिरे कारबाही गर्ने चेतावनी दिएको छ। प्राधिकरणले 15 दिनभित्र रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको बक्यौता दाखिल गर्न सूचना प्रकाशित गरेको हो। तोकिएको समयभित्र आवश्यक कागजात र रकम नबुझाए दूरसञ्चार ऐन 2053 अनुसार कारबाही प्रक्रिया अघि बढाइने चेतावनी समेत प्राधिकरणले दिएको छ। प्राधिकरणले प्रकाशित गरेको सूचनामा इन्टरनेट सेवा प्रदायक Classic Tech, Dish Media Network, World Bank Nepal, Worldlink Network, Web Server Nepal लगायत 73 कम्पनीले रकम नबुझाएको उल्लेख गरिएको छ। ती सेवा प्रदायकले केही वर्षदेखि नेपाल सरकार तथा प्राधिकरणमा बुझाउनु पर्ने लेखा परीक्षण वितरण, रोयल्टी तथा ग्रामीण दूरसञ्चार कोषको रकम समयमा नबुझाएको सूचनामा उल्लेख गरिएको छ। पटक पटक पत्राचार, इमेल तथा सूचना प्रकाशन मार्फत जानकारी दिँदा पनि ती सेवा प्रदायकले विवरण र बाँकी बक्यौता रकम दाखिल नगरेको प्राधिकरणको भनाइरहेको छ। अब इकोनोमिक न्युज। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले वित्तीय अनुशासन कायम राख्दै आगामी वर्षको बजेट विनियोजन गरिने बताएका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री काफ्लेले रणनीतिक महत्त्वको सडक, विपद जोखिम न्यूनीकरण, कृषि क्षेत्रको व्यवसायीकरणलाई जोड दिने गरी बजेट तर्जुमा गरिने प्रतिबद्धता व्यक्त गरेका हुन्। बजेट प्रणालीमा वित्तीय जवाफदेहितालाई अभिवृद्धि गरिने समेत उनको भनाइरहेको छ। संघीय शासन प्रणाली मार्फत विकास र समृद्धि हासिल गर्न वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन जरुरी भएको मन्त्री काफ्लेको भनाइ छ। चालु खर्चमा कटौती, पुँजीगत खर्चमा वृद्धि गर्दै उत्पादकत्व अभिवृद्धि गर्ने क्षेत्रमा लगानी गर्ने सिद्धान्त र प्राथमिकता कार्यान्वयन गर्न दृढ रहेको समेत उनले दावी गरेका छन्।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने विश्वास दिलाउन चाहन्छु। बागमती प्रदेश सरकारले उत्पादन, उत्पादन, उत्पादन र उत्पादनको व्यवस्थापनलाई नै जोड दिने कुरा यस बजेटमा आउने कुरा वचनबद्धता जाहेर गर्न चाहन्छु।
प्रदेशसभाको अर्को बैठक आगामी जेठ 14मा बस्ने गरी स्थगित भएको छ। 14 गते दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाद्वारा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधन हुने सभामुख भुवन कुमार पाठकले जानकारी दिएका छन्। प्रदेशको आगामी बस्ने बैठकमा निर्धारित समयभन्दा 30 मिनट अगावै सांसदहरूलाई औपचारिक पोसाकमा उपस्थित हुन समेत सभामुख पाठकले आग्रह गरेका छन्।
अब इन्टरनेसनल न्युज।
फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले सबै मन्त्रीहरूलाई राजीनामा दिन उर्दी जारी गरेका छन्। बिहिबार उनले सबै मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएका हुन्। हालसम्म 21 मन्त्रीले राजीनामा दिने घोषणा गरिसकेका छन्। 10 दिनअघि सम्पन्न निर्वाचनमा आफ्नो गठबन्धनले अपेक्षाकृत सिट जित्न नसकेपछि मार्कोस जुनियरले यस्तो निर्देशन दिएका हुन्। उक्त निर्वाचनमा सिनेटमा रहेका 24 मध्ये आधा 12 सिटका लागि प्रतिस्पर्धा भएको हो। उक्त निर्वाचनमा 12 मध्ये 5 सिट उपराष्ट्रपति सारा डुटेर्टे समर्थकले जितेका थिए। मार्कोस जुनियरका समर्थकले पनि उक्त चुनावमा 5 सिट हात पारेका थिए। बाँकी 2 सिट भने अनपेक्षित रूपमा पूर्व राष्ट्रपति बेनिग्नो अकिनोले तृतीयका समर्थकले जितेको हुन्। पछिल्लो समय फिलिपिन्समा शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ। अकिनो र मार्कोस परिवार बीच लामो समयदेखि मनमुटाव रहँदै आएको छ भने डुटेर्टे र मार्कोस परिवार बीच पनि तनाव बढ्दो रहेको छ। राष्ट्रपति मार्कोस पूर्व राष्ट्रपति फर्डिनान्ड मार्कोसका छोरा हुन् भने उपराष्ट्रपति डुटेर्टे पूर्व राष्ट्रपति रोड्रिगो डुटेर्टेकी छोरी रहेकी छिन्। हाल पूर्व राष्ट्रपति डुटेर्टे नेदरल्यान्ड्सको the Hague स्थित अन्तर्राष्ट्रिय अपराध अदालतको नियन्त्रणमा रहेका छन्। उनीमाथि लागु औषध नियन्त्रण र सञ्चालन गरिएको कारवाहीका क्रममा मानवता विरुद्ध अपराध गरेको आरोप लगाइएको छ। फिलिपिन्स उपराष्ट्रपति सारा डुटेर्टे विरुद्ध महाअभियोगको प्रस्ताव लगाइएको छ। उनले राष्ट्रपति मार्कोस, उनकी श्रीमती र तल्लो सदनका सभामुख मार्टिन रोमुवाल्देजलाई हत्याको धम्की दिएको आरोप लगाइएको छ। यद्यपि उनले भने यस आरोपको खण्डन गर्दै आइरहेका छन्। अमेरिकामा इजरायली राजदूतावासमा काम गर्ने कर्मचारीको हत्या गरिएको छ। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले इजरायली दूतावासमा काम गर्ने दुईजना कर्मचारीहरूको हत्या भएको पुष्टि गरेकी हुन्। राजधानी वासिङटन डिसीस्थित यहुदी संग्रहालय नजिकै उनीहरूको हत्या गरिएको हो। राजधानी वासिङटन डिसीमा घटेको घटनाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निन्दा गरेका छन्। उनीहरूमाथि गोली प्रहार गर्ने बन्दुकधारी 23 वर्षीय एलियास रोड्रिग्वेजलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। एक रिपोर्ट।
अमेरिकामा इजरायली राजदूतावासमा काम गर्ने दुईजना कर्मचारीको हत्या गरिएको छ। अमेरिकाको राजधानी वासिङटन डिसी स्थित यहुदी संग्रहालय नजिकै उनीहरूको हत्या गरिएको हो। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोयमले यसको पुष्टि गरेकी छन्। सुरक्षा मन्त्री क्रिस्टी नोयमले सामाजिक सञ्जाल एक्स मार्फत घटनाबारे अनुसन्धान भइरहेको र घटनामा संलग्न अपराधीलाई कानुनी कटघरामा ल्याएर पीडित परिवारलाई न्याय दिने बताएकी छन्। घटनामा एक पुरुष र एक महिलालाई गोली लागेको थियो। क्यापिटल यहुदी संग्रहालयमा आयोजित कार्यक्रममा भाग लिएर बाहिर निस्कँदै गर्दा उनीहरूलाई गोली हानिएको थियो। आक्रमण योजनाबद्ध तरिकाले गरिएको देखिएको छ। समाचार संस्था एपीका अनुसार संदिग्ध बन्दुकधारी सिकागोका 30 वर्षीय एलियास रोड्रिगेज हुन्। अमेरिकाका लागि इजरायली राजदूत इचल लिस्टरले मारिनेहरू दुवैजना प्रेम सम्बन्धमा रहेको जनाएका छन्। राजधानी वासिङटन डिसीमा घटेको घटनाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनाको निन्दा गरेका छन्। सामाजिक सञ्जालमा राजधानीमा भएको इजरायली नागरिकमाथिको क्रूर हत्या यहुदी विरोधी भावनामा आधारित रहेको बताएका छन्। उनले यस्ता घटनाहरू तत्काल रोकिनु पर्ने पनि बताएका छन्। साथै राष्ट्रपति ट्रम्पले अमेरिकामा घृणा र उग्रवादको कुनै स्थान नरहेको पनि स्पष्ट पारेका छन्। संयुक्त राष्ट्र संघका लागि इजरायलका राजदूतले उक्त घटनालाई यहुदी विरोधी आतंकवाद भएको बताएको छ। त्यसैगरी इजरायली राष्ट्रपति आइज्याक हर्जोगले पनि घटनाप्रति दुःख व्यक्त गरेका छन्। यता इजरायल हमास युद्ध अन्त्यका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको संयुक्त राज्य अमेरिकामा नै इजरायली नागरिकमाथि भएको बमबारीको घटनाले कस्तो रूप लिने हो भन्ने विश्लेषण हुन थालेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। बंगलादेश क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी जुडो च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडी सहित 14 सदस्यीय नेपाली टोली आज बंगलादेशको ढाका प्रस्थान गरेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले एक कार्यक्रमका बीच बधाई दिएका छन्। आउँदो आइतबार र सोमबार हुने प्रतियोगितामा नेपालबाट 7 पुरुष र 5 महिला गरी 12 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पुरुष 45 केजी मुनि रिवाज लामा तामाङ, 50 केजी मुनि सबर पौडेल, 55 केजी मुनि बुद्ध गुरुङ, 60 केजी मुनि सबिन कुमार दियाली, 66 केजी मुनि विशेष विक, 73 केजी मुनि प्रयास तामाङ र 73 केजी माथि विज्ञान तिखत्री रहेका छन्। यस्तै महिला 44 केजी मुनि समिता नेपाली, 48 केजी मुनि निशा श्रेष्ठ, 52 केजी मुनि विनिता नेपाली, 57 केजी मुनि पेमा याङजी शेर्पा र 63 केजी मुनि रेखा श्रेष्ठ रहेका छन्। सहभागी 12 खेलाडी मध्ये समिता, निशा, विनिता, पेमा र सबिन सहित 5 जना बन्दी सहायता नियोग पामका रहेका छन्। टोलीको प्रशिक्षकमा राधा देवी राई र लक्ष्मी तामाङ रहेका छन्। राधाले प्रतियोगितामा निर्णायकको भूमिका पनि निर्वाह गर्ने नेपाल जुडो संघले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताले एमालेभित्र तरंग, अध्यक्ष ओलीलाई तह लगाउने रणनीति बनिरहेको विश्लेषण, पार्टीभित्रैका नेताहरूको समर्थन रहेको आंकलन। व्यवस्था विरोधी गतिविधि सधैँभरि टुलु टुलु हेरेर नबस्ने सरकारको चेतावनी, उदारतालाई कमजोरी नठान्न सुझाव, आन्दोलनलाई सफल बनाउन राजावादीको दौडधुप। कुलिङ पिरियडको व्यवस्थालाई लिएर सरकार र कर्मचारीबीच तनाव, रिटायर्ड भइसकेपछि पनि सेवा गर्न पाउनुपर्ने माग, सबैको चित्त बुझाउने गरी विधेयक ल्याउन नसकिने सरकारको जवाफ। मनसुनजन्य विपद प्रतिकार्यको तयारीमा जुट्न तिनै तहको सरकारलाई संसदीय समितिको निर्देशन, विगतका कमजोरी सच्याउँदै नीति निर्माण गर्न आग्रह। र फिलिपिन्सको शक्ति संघर्ष उत्कर्षमा सबै मन्त्रीलाई तत्काल राजीनामा दिन राष्ट्रपति जुनियरको उर्दी, उपराष्ट्रपति सारा विरुद्ध महाभियोगको प्रस्ताव।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।